यस्तो छ हाम्रो चाहिँ कन्याम दामी। विक्रम सर यता। हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र मेरो भिडियो हेरिदिनुहुन्छ भने एकदमै आशा राख्दछु भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। र यति भन्दै म चाहिँ अब निस्किने भनेको यहाँ हेर्नु न, निस्किनको लागि निस्किनै दिँदैन मेरो बुढीले, मलाई हिँड्नै दिँदैन काहीँ साथीभाइहरूसँग। आज चाहिँ यसो फ्यामिलीदेखि बाहिर पनि केही दिउँ न। साथीहरू म फाइनली कन्याम आइपुगिसकेँ। अब यहाँ कन्याम भनेको चाहिँ हामी आज मेरो भाइ मेरो साथीहरूसँग यसो घुमघाम गर्दै आएको। यहाँ मेरो भाइ चाहिँ एकदम यहाँ लजाएर हो, यसलाई बोल्न लाउँ भनेको एक दुई शब्द मानिरहेको छैन।
अहिले भरे बोल्छ, पछाडि छ अहिले
यहाँ कन्याम अहिले एकछिनमा म ल्याउँछु अनि यहाँ कन्यामको हल्का तपाईँलाई भ्यू चाहिँ म देखाउन गइरहेको छु, हेरिदिनु पर्यो।
बोल्छ, अहिले बोल्छ।
उहाँ हेर्दा भाइ उयो गुगल पोइन्ट कि जङ्गल के हो त्यो, जङ्गल रिसोर्ट
के अरे रिसोर्टै छ हौ यता सबै।
यस्तो छ देख्न सक्नुहुन्छ। त्यस्तो धेरै जाडो त रहेनछ नि, जाडो एकदमै कम्ती, राम्रो मजा आउने। तर वृत्ता मोडमा चाहिँ एकदमै जाडो भएको कारणले हामी
चिसो खान आएको।
चिसो खाँदै खाँदै आइदिएको। कहाँ हिँडेको त भन्दै अब चाहिँ हामी भर्खर मात्रै आइपुगेको। अब चाहिँ माथितिर गएर भिडियो गरेर तपाईँलाई म एकदमै देखाउने छु भन्दै अझ कहाँ जाने हो? जानु चाहिँ अनि कहाँ थुर्ने, के थुर्ने हो, खाजासाजा खाउँ होइन भन्दै लु हामी चाहिँ। अनि हामी मात्रै आउन त, उतिर पनि आएछौँ। विक्रम सर पनि आउनुभएको छ। हामी विक्रम म निशा आएको छु आउनु चाहिँ। म अहिले तिनैजनालाई देखाउँछु, दुईजनालाई, म सुद्धा तिनजना भन्दै अहिलेलाई बाई बाई। ल साथीहरू म चाहिँ अहिले चाहिँ कन्याममा केटाहरूसँग आएको अरे। केटाहरू चाहिँ अगाडि अगाडि हिँडेर हिँडेर भिडियोमा आउनै मान्दैन यिनीहरूलाई। म अब माथि पुगेर पक्रेर गरेर देखाउँछु। अब म उकालो फेरि हिँड्नै सक्दिनँ म। हामी झापाको मान्छे हिँड्नु पनि सक्दैन नि फेरि। ओह स्या स्या पो भएर आम्मामामा यस्तो छ कन्याम चाहिँ। हामी चाहिँ लप डाँडा जाँदैछौँ। दामी है, नाइस देखेको चाहिँ। ऊ यहाँ पर छ हाम्रो बाइक, कस्तो स्या स्या भयो। म चाहिँ अब हल्का तपाईँलाई यसो भिजिट गर्दै देखाउने छु। र यहाँ विक्रम भन्ने एउटा हाम्रो भाइ चाहिँ हराएर खोज्दै पनि छु, त्यसलाई पनि यसो भिडियोमा तानौँ कि भनेर। विक्रम हराएको सूचना दिने बेला भयो है, विक्रम हराएको सूचना। र साथीहरू अब चाहिँ हामी हल्का घुम्छौँ होइन, हल्का खाएर, भोक पनि लागिरहेको छ, भोक खाजा पनि खानु पर्यो। के भएको ऊ पर साथीहरू, आम्मा एक्लै एक्लै कहाँ कहाँ कुद्छ यो? ओइ कहाँ गएको त? अनि म पनि जान्थेँ त मेदरी, म पनि जान्थेँ त। हिँड, केही छैन। यहाँ फाइनली विक्रम भेटिसकेको छ है। खोज्नु चाहिँ नपर्ने रहेछ। ल साथीहरूलाई यहाँ भन्ने त एक दुईवटा।
अब यसो एक राउन्ड घुम्ने हो, चिसो हावा खाने हो।
चिसो हावा खाएर अनि
तलको गर्मीले अब कापेन।
गिदी भइरहेको छ। बिर्तामोडको गर्मी त आमामा ओभर, तर यहाँ त एकदम आनन्द चिल होइन।
बिन्दास छ।
चिल भयो हुन्छ चाहिँ।
अझै भरे हुन्छ। अब चट्ट गएर हल्का दिनु पनि पऱ्यो, दिइसकेर अनि टक्क तपाईँहरूलाई म फेरि पनि मेरो भिडियोमा जोड्याउने छु। अहिलेलाई हस् त बाई बाई। साथीहरू हामी चाहिँ अब लपडाँडा पनि आइसक्यौँ। म चाहिँ हल्का चियाबारी घुमेर पनि देखाउने छु तपाईँहरूलाई कस्तो हुन्छ हेरिदिनु होला। तपाईँहरू सब अब बिर्तामोड झापा भएको मान्छेलाई त कन्यामको बारेमा त लगभग लगभग सबै थाहा नै छ। अब अरू पनि बिर्तामोड झापादेखि नआउनु भएको मान्छेहरूलाई चाहिँ यसो देखाउन चाहे हेरिदिनु होला। यस्तो छ हाम्रो कन्याम, राम्रै छ। बिर्तामोडको गर्मी चाहिँ टु मच भएको कारणले हामी चाहिँ आज अब भाइहरूको छुट्टी पनि थियो, आज सोमबार भएर मन्डे, त्यसैले अस्तिदेखि नै प्लानिङ पनि भइरहेको थियो अब घुम्न जाउँ न कतै दाइ नयाँ ठाउँ, यसो भिडियो पनि हुन्छ मेमोरी पनि हुन्छ भनेर भाइहरूले पनि भनिरहेको थियो। र त्यही कुराहरूलाई सबैलाई समेट्दै बटुल्दै अब चाहिँ हामी कन्याम पनि आएर भिडियो सिडियो पनि गरिसक्यौँ। अब चाहिँ खाजा खान जानुपर्छ होला। अहिलेलाई हस् त बाई बाई। चाहिँ फोटो खिच्ने एकदम यहाँ तयारी भइरहेको छ। यहाँ विक्रम चाहिँ फोटोमा पनि निदाइ गर्नुहुन्छ, भरे निदाएको फोटो म तपाईँहरूलाई थम्बनेलमा देखाउने छु। पुरा है ल अब चाहिँ भोक भोक पनि लाग्दैछ, अब खाजा खानु पनि पर्छ होइन। अब खाजा खाँदै खाँदै हामी जान्छौँ तल। लु केटा हो, let's go.
हजुर
ल साथीहरू, विक्रमको चाहिँ यहाँ कपाल पनि ठाडो ठाडो भइसकेको छ अरे,
अरे कहना क्या चाहते हो?
किन भन्दाखेरि तर हेलमेट लगाएर आज एकदमै मजा पनि आइरहेको छ आउनु चाहिँ। यहाँ विक्रम भ्लग पनि आउन आँटेको छ है, कमिङ सुन हो नि फेरि हेरिदिनु पर्छ है भिडियोमा चाहिँ होइन।
खत्म।
हेरिदिनु पऱ्यो हल्का भयो भने।
भन्दा के भएर ठाडो भएको भन्दै त, आँखा निदाउँछ, कपाल ठाडो, के भएको?
हेलमेट लगाएर
आँखा चाहिँ ठाडो हुनुपर्ने हो का
कुछ भी, कुछ भी।
म भरे भने चाहिँ नि।
ए भरे भन्छ। के गर्नु त अब, जाउँ होइन।
अब खाजा खान जानुपर्छ,
अब खाजासाजा खाएर टक्क अहिले एकछिनमा
फेरि खाजा खाएको बेला भेटौँ।
खाजा खाएको बेलामा पनि भेटौँ न त। भाइले रिक्वेस्ट गरिहाल्यो, मलाई चाहिँ धेरै खाएको चाहिँ हाल्नु मन छैन, किन भन्दाखेरि धेरै भइसक्यो नि त खाएको खाएको। र पनि अब देखाइदिउँ केटाहरूले खाएको कस्तो खाँदो रहेछ भनेर म देखाउँछु ल। ल साथीहरू, आज चाहिँ एकदमै मजा पनि आयो, फन पनि भयो केटाहरूसँग। टक्क अस्तिदेखिको हाम्रो प्लानिङ घुम्ने ओर्ने होइन, तर आज चाहिँ अन the spot पनि भयो।
भ्लगमा पनि धेरै देखाउनु पाइनँ केटाहरूलाई दाइ।
कन्याम जाने चाहिँ कुरो थिएन, घुम्ने चाहिँ घुम्ने नै प्लानिङ थियो।
अब भाइहरूलाई धेरै देखाउनु सकिनँ भन्नु, भाइहरूलाई धेरै देखाउन सकिनँ भन्नु।
भाइहरूलाई धेरै देखाउनु सकिनँ, भाइहरू एकदमै फेरि आउनु पनि अलिअलि सुरु सुरुमा अडै हुन्छ, मलाई पनि अड नै लाग्छ लाग्नु चाहिँ सुरु सुरुमा, अहिले पनि अलिअलि चाहिँ लाग्छ, तर अब चाहिँ लगभग लगभग पचिसक्यो भनौँ न। र अब केटाहरूलाई पनि आउँछ बिस्तारै, केटाहरू पनि हप्तामा एकचोटि चाहिँ केटाहरूसँग यसो गरे पनि अरू बेला चाहिँ फ्यामिलीलाई पनि एकदमै, मेरो बुढी पनि आउनु एकदमै उसलाई पनि ल्याउनु नै पर्छ, किनभने मलाई फ्यामिलीसँगै भ्लग गर्न अलिकति कम्फर्टेबल पनि हुन्छु, प्लस मजा पनि आउँछ फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा, अनि प्लस केटाहरूसँग गर्दा पनि फेरि छुट्टै मजा भाइब होइन। त्यही कारणले आज चाहिँ अन the spot हामी कन्याम घुमी पनि सक्यौँ। अब तपाईँहरूलाई मैले अलिअलि देखाइ पनि सकेँ। अब चाहिँ भनेको हल्का भुँडीले हल्का दिएन केटा भनेर भनिरहेको छ, अब चाहिँ दिने बेला भयो भनेर हामी चाहिँ यहाँ जाने तयारीमा छौँ। ऊ केटाहरू चाहिँ के हामी विक्रम चाहिँ परै बसिरहेछ, निश्चल म चाहिँ यता हल्का यता पनि दिउँ न भ्यूहरू के रहेछ त भनेर यहाँ हल्का दिन आएको छु। ल साथीहरू, हामी चाहिँ अब कन्याम पनि घुमेर भिडियो गरेर पनि देखाइसक्यो।
क्यामेरा
अब चाहिँ भोक पनि लागिसक्यो। आज फेरि भिडियो बिग्रेको बिग्रे पनि छ, के भएको होला थाहा पनि छैन। र पनि अब म एकदमै मेरो प्रयास चाहिँ म गरिरहेको छु। अनि अब निश्चल भन्दैन एक दुईवटा तेरो बारेमा कस्तो छ त बिर्तामोडमा, के हो कस्तो थियो भन्दा गर्मी यहाँ कस्तो छ?
अब यस्तै छ, एकदम गर्मी छ त पऱ्यो है।
गर्मी भएको कारणले होइन बिन्दास।
यहाँ अहिले आएर आनन्द यहाँ चिल भइरहेछ, ज्याकेट लाउनु परिरहेछ,
यतिको चाहिँ हाम्रो बिर्तामोडमा भइदियो त आमामा मजा आउँथ्यो।
बब्बल हुन्थ्यो। त्यही अब
र पनि ठिकै छ, बिर्तामोड बिर्तामोड हो, कन्याम कन्याम हो। बिर्तामोड कन्याम यतिको थिएन र बिर्तामोड त्यतिको थिएन भने हामी आउने पनि थिएनौँ।
कहाँ आउँथ्यो नि त,
हामीलाई आउनु पनि पऱ्यो नि त, रिजन पनि चाहियो। त्यही कारणले चाहिँ कन्याम ठिकै छ यतिको लागि आज। तर त्यति धेरै जाडो चाहिँ छैन है, पहिले पहिले चाहिँ हुस्से पनि लाग्छ नि त। अहिले त अब भर्खर
तर यहाँको मौसम भन्नै सकिँदैन नि त, एकछिनमा पानी पर्छ,
मौसम फेरि भन्यो अब एकछिनमै फेरि पानी परेर हुस्से पनि लाग्नु सक्छ। अब एउटा
दामी क्वालिटी नै आउँछ कि।
हो लु भन्दैन त्यहाँ।
माइक पनि के सेट गर्यो अनि क्वालिटी पनि बेस्ट भइहाल्यो।
तँलाई त बिन्दास भइरहेको होला होइन आज, किनभने अस्तिदेखिको गिदी पनि हुन्छ यसलाई, काम गर्छ, काम गर्ने मान्छेलाई त्यस्तै हो।
मजा मेरो आज म चाहिँ छुट्टी आउँछ,
अब कहिलेकाहीँ यसो चिल गर्दै हप्तामा एकचोटि चाहिँ बिन्दास चिल हुनु पायो त मजा पनि आउँछ।
डुल्नु पऱ्यो नि त, राम्रो हो।
भन्दै हामी त आमा उकालो हिँड्न सकिँदैन यार, फेरि हामी झापाको मान्छे चाहिँ कति छिटो गर्छ गर्छ। विक्रम सर चाहिँ उहाँ मस्त बसिराख्नु भएको छ। कहाँ अरे यो लभ डाँडा, आमा लभ डाँडा। होस् अब लु जाउँ, अब चाहिँ जाउँ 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 साथीहरू। अब चाहिँ हामी यहाँ ओर्लिँदैछौँ। अब चाहिँ टु मच भयो भोक लागेको पनि। अब चाहिँ भोक खाजा खाएर अनि टक्क लाग्नुपर्छ बिर्तामोडतिर। देख्नु सक्नुहुन्छ हामी चाहिँ यस्तो ठाउँबाट आयौँ, अहिले चाहिँ यता छौँ। हजुर दाजु ठिक छ, म आउँदैछु, तपाईँ आउनुभयो? ल म आइहालेँ ल। ल फोन आएको कारणले मैले फोन रिसिभ गर्नुपर्ने भयो, त्यसै कारणले बोल्न पाइनँ साथीहरू। त्यसको लागि एकदमै म के भन्नु, यस्तो छ हाम्रो। मलाई चाहिँ पहाड आउँदा अलिकति रमाइलो रमाइलो फिलै हुन्छ, किनभने पहाडमा चिसो हावा अनि डाँडा काँडा राम्रो हुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। साथीहरू हामी चाहिँ खाजा खान पनि आइसक्यौँ। अब चाहिँ टक्क खाजासाजा खाएर आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। कन्याम त्यतिकै त रमाइलो ठाउँ, चियाबारी चियाबारी नै चियाबारी, हरियाली नै हरियाली होइन, एकदमै रमाइलो प्लेस, हावापानी उस्तै राम्रो, हाम्रो कन्याम राम्रो कन्याम भन्दै तपाईँहरू पनि यसरी हेर्न सक्नुहुन्छ। यो के रहेछ त्यो परको चाहिँ, यहाँ कुखुरा छ, केटाहरू चाहिँ भित्र खाँदैछ। अब आफू चाहिँ यसो भिडियो बनाउनु लाग्यो भने म बाहिर आएर यसो भिडियो गर्दैछु। खाजा खान्छु, खाजासाजा खाएर अनि टक्क तपाईँहरूलाई खाजामा नि यसो हल्का जोड्याउनेछु। ल हामी छैन नि, ल हामी चाहिँ अब यहाँ खाजासाजा पनि खाइसक्यौँ। खाएको भिडियो चाहिँ मैले त्यति राखिनँ होइन।
एक दुई क्लिप यता नै पाउनु,
केटाहरू चाहिँ उहाँ मस्त इन्जोय गर्छ, केटाहरूले चाहिँ खाँदैछ, म यहाँ देखाएँ होइन। अनि अब चाहिँ निस्किनु पनि पर्ने हुन्छ। तपाईँहरूलाई खाएको झलक पनि म हल्का देखाउने छु, थोरै पर्छ त्यही पनि माइन्ड नगरिकन केटाहरूलाई देखाउनै पर्यो, केटाहरूलाई पनि।
अलिअलि केटाहरूको अनुहार अलिअलि त आउनै पर्यो होला।
केटाहरूसँग आएको यहाँ चाहिँ अब टिभी पनि बज्दैछ, त्यही कारणले मैले भिडियो गरिनँ। यहाँ विक्रम सर, यता निश्चल सर, हल्का रङ्गै रङ्गै भएको अवस्था। हाम्रो डिसहरू चाहिँ हो, खाइसक्यौँ। अब चाहिँ हामी यति भन्दै अब चाहिँ हामी लाग्नुपर्छ छिटो छिटो खा भाइ।
अब उहाँ सुँगुरको
ल साथीहरू, अब चाहिँ हामी यहाँ म तपाईँलाई केटाहरू चाहिँ यता खाजा खाइरहेको छ, म चाहिँ यहाँ डुल्दै डुल्दै हल्का यहाँ सुटिङ गर्ने ठाउँ छ अरे भनेर यहाँ मैले सुने, त्यही भएर यहाँ तपाईँहरूलाई यहाँ सुटिङ गर्ने ठाउँमा यसो हल्का घुमाएर देखाऊँ न भन्ने सोच पनि आयो। यहाँ हेर्न सक्नुहुनेछ, म आइ पनि सकेँ। यहाँ चाहिँ अहिलेलाई चाहिँ बन्द रहेछ, बन्द छ, तर जस राम्रो ठाउँ। यहाँ के हो यो अर्जुन धारा कक्ष। म पनि पहिलोचोटि नै देख्दैछु यो ठाउँ चाहिँ। जस राम्रो लाग्यो, राम्रो छ है यो ठाउँ चाहिँ। यसो घुमेर कस्तो छ के छ निकै रात पनि परिसक्यो। अब हेर्नु भिडियो गर्दा गर्दै पनि अब जानु पनि पर्ने हुन्छ। नानी पनि स्कुलबाट आइसक्यो होला। अब भ्लग गरेर जानुपर्छ। भर्खर यो चाहिँ स्टार्ट हुँदै रहेछ। अब स्टार्ट ओपनिङ त भइसकेको छ जस्तो लागेन मलाई, किनभने यहाँ एकजना पनि मान्छे हुनुहुन्न, यी देख्न सक्नुहुन्छ। अनि अरू चाहिँ अब यहाँ गेट पनि बन्द छ साथीहरू। भित्र चाहिँ जानु पाए हुन्थ्यो, भित्र जानु नपाइने रहेछ। अब चाहिँ जानुपर्ने हुन्छ। केटाहरू यसो खाइन्जेलमा चाहिँ मैले यसो भिडियोहरू पनि गरिहालौँ न आएको बेलामा। अब फेरि फेरि है कहिले हो कहिले आउने टुङ्गै हुँदैन। तर जे जस्तो भए पनि आज केटाहरूसँग एकदम फन रमाइलो मेमोरी पनि, यो मेमोरीको लागि पनि हुने होइन। केटाहरूसँग पनि निकै लामो समय पछाडि नै टाइम मिलाएर भ्लग गर्न पाएँ। त्यसको लागि टाइम जुटाउन पनि एकदमै साह्रो पनि भयो, किनभने अब सबै काम गर्ने, म आफ्नै काममा व्यस्तता, निशल आफ्नै काममा व्यस्तता, अनि अर्को विक्रम भाइ पनि आफ्नै काममा व्यस्तता भएको कारणले अब अलि मिल्ने मिल्ने गाउँमा मिल्ने मिल्ने भनेको चाहिँ हाम्रो बाहिर नै हो। त्यही भएर चाहिँ अब मसँगैको साथीहरू चाहिँ अब सँगै छैनन्, आफ्नो व्यवहार कामले गर्दाखेरि म पनि टाढो छ, म पनि आफ्नो कामले व्यस्तता भएको कारणले नै फ्यामिली नै अब दिनभरि काममा यसो टाइम मिल्छ बेलुकातिर यसो खुर्र गयो फ्यामिलीसँग भिडियो बनायो हालो गर्दै थियो। अनि आज चाहिँ अब कामलाई पनि हल्का स्थगित राखेर भिडियो गरौँ न त, केही नयाँ ठाउँमा गएर यसो नयाँ नौलो दिउँ साथीहरूलाई, मेरो साथीहरूलाई पनि बोर फिल भइरहेको होला भनेर मैले नयाँ ठाउँमा यसो भिडियो गर्न साथीहरूलाई भाइहरूलाई भनेर गएर यसो भिडियो पनि गरेर देखाएँ। अब यहाँ यस्तो छ, साह्रो रमाइलो प्राकृतिक। ओ my God. तर आज चाहिँ मौसम पनि चिसो चिसो, कन्याम त चिसो चिसै हो जहिले पनि। तर अब अहिले चाहिँ योपालि चाहिँ हुस्सु सुस्सु पनि लागेको छैन, राम्रो छ। अब अहिलेलाई चाहिँ अब हामी लाग्छौँ। स्टार्टिङ पनि भएको रहेनछ अब त्यहाँ चाहिँ होइन, त्यही भएर म चाहिँ फर्केर पनि आइसकेँ। अब जानुपर्छ, रात पनि पर्न आँट्यो, घरबाट पनि अलिकति फोन आइरहेको छ, त्यही भएर अब चाहिँ लाग्नुपर्छ होला। यो चाहिँ रोड साइडतिर हामीले खाजा खाएको होटल चाहिँ यहाँ छ, केटाहरू खाइरहेको छ हो। यति भन्दै आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु। मैले यहाँ तपाईँलाई कन्याम पनि देखाइसकेँ कस्तो छ भनेर। र साथीहरू please like comment share subscribe चाहिँ गर्न नभुलिदिनु होला प्लिज।